ड्युटीमा रहेका ट्राफिक प्रहरीमाथि कुटपिट गर्ने श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पक्राउ, आफ्नो पार्टीप्रति राजनीतिक प्रतिशोध साधेको भन्दै आक्रोशित बने हर्क। आफ्नै कार्यकर्तालाई आवारा भन्ने ओलीको अभिव्यक्तिको सर्वत्र विरोध, तत्काल अध्यक्ष पद छोड्न ओलीलाई कार्यकर्ताले दिए दबाब। धर्मको राजनीतिमा होमिए शेरबहादुर देउवा, देउवाको रणनीतिले कतै समर्थन कतै विरोध। किशोर श्रेष्ठलाई कानुन विपरीत थुनिएको भन्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई हुँदै के आज छुट्लान् किशोर श्रेष्ठ, यसबारे पुरै जानकारी। सरकार बनेको 5 महिनामै विकास निर्माण खोज्नेलाई सुदन गुरुङले दिए कडा जवाफ, 5 महिनामा विकास निर्माण गर्न सकिँदैन, भोट फिर्ता लैजानुहोस् गृहमन्त्री सुदन गुरुङ। बागमती र लुम्बिनीका मुख्यमन्त्रीले विश्वासको मत लिँदै कस्तो छ दुई प्रदेशको अङ्कगणित, यसबारे पुरै जानकारी। सङ्घीयता देशका लागि घाँडो भएको भन्दै आक्रोशित बने राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही भन्छन्, सङ्घीयताका कारण देश झन गरिब बन्यो। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। महिलाको चरित्र हत्या गर्ने गरी समाचार लेखेका किशोर श्रेष्ठको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्चमा सुनवाई हुँदै सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई कानुन विपरीत र गैरकानुनी ढङ्गले नियन्त्रणमा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई भइरहेको छ। श्रेष्ठको पक्राउ गैरकानुनी रहेको र उनलाई बिना आधार हिरासतमा राखिएको दावी गर्दै उनकी पत्नीले सर्वोच्च अदालतमा रिट दर्ता गराएकी थिइन्। सर्वोच्च अदालतले प्रहरी प्रशासनलाई श्रेष्ठलाई सशरीर उपस्थित गराउन आदेश दिएपछि आज उनको श्रीमतीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई हुन लागेको हो। गत साता पक्राउ परेका किशोर श्रेष्ठसहित उनीबाट जफत गरिएको मोबाइल र ल्यापटप लिएर सर्वोच्चमा हाजिर हुन आदेश दिएको थियो। विशेष गरी उपसभामुख रुबी कुमारी ठाकुर र अन्य एक महिलाको चरित्र हत्या हुने गरी समाचार लेखेको आरोपमा किशोर श्रेष्ठलाई पक्राउ गरिएको थियो। किशोर श्रेष्ठको पक्राउलाई लिएर नेपाली समाज नै दुई कितामा विभाजित समेत भएको छ। विशेष गरी पत्रकारहरूले प्रेस स्वतन्त्रता हनन भएको भन्दै सरकारको आलोचना गरेका छन् भने अन्य महिला अधिकार कर्मीहरूले महिलाको चरित्र हत्या हुने गरी समाचार लेख्नेहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। यसैप्रति इङ्गित गर्दै उपसभामुख रुबी कुमारी ठाकुरले आफूले राखी बाँधेको दाईसँग जोडेर समाचार लेखेको भन्दै यसरी आपत्ति जनाउँछिन्, यो सुन्नुहोस्।
सक्नुहुन्छ। यसमा के भनेको छ? सुध्रिनुहोस् म्याडम, अझै समय छ।
हाम्रो पत्रकारिता व्यक्ति विशेषलाई टार्गेट गर्नलाई हुन्छ कि समाजलाई केही प्रदान गर्नलाई?
तराईतिरको माइन्डै अर्कै हुन्छ। अलिकता केटीमाथि दाग लागेपछि सबै नेगेटिभमा लिइहाल्छ नि। गृहमन्त्रीजीलाई फोन गरेँ, भने मलाई अन्याय चाहियो, मेरो माथि त्यो हिंसा भएको छ, चरित्र हत्या गरेको छ, म सुसाइड गरिहाल्छु।
पत्रकार महासङ्घको अध्यक्ष होइन निर्मला शर्मालाई पनि म सोध्न चाहन्छु, यो तपाईँले कहिले प्रमाणित गर्ने?
त्यस्तै ड्युटीमा खटिएका ट्राफिक प्रहरीमाथि कुटपिट तथा हातपात गरेको अभियोगमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सोमप्रसाद राईलाई प्रहरीले पक्राउ गरेको छ। सवारी नियम उल्लङ्घन गरेपछि सम्झाउन खोज्दा ती नेताले ड्युटीमा रहेका सुरक्षाकर्मीमाथि अमानवीय व्यवहार देखाउँदै कुटपिट गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। उक्त घटना लगत्तै प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाही अगाडि बढाएको छ। यसैबीचमा आफ्ना कार्यकर्ता पक्राउ परेको प्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आपत्ति जनाएका छन्। उनले सत्ताको दुरुपयोग गर्दै राजनीतिक प्रतिशोध साध्नका लागि आफ्ना कार्यकर्तालाई धरपकड गरिएको दावी गरेका छन्। हर्कले आफ्नो कार्यकर्ता पक्राउको विरोध गरे तापनि राजनीतिक आडमा कानुनको उल्लङ्घन गर्ने जो कोहीलाई पनि नछोड्ने प्रहरी प्रशासनले स्पष्ट पारेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा आफ्नै युवा कार्यकर्तालाई लक्षित गर्दै आवारा शब्द प्रयोग गरेपछि त्यसको देशव्यापी रूपमा विरोध भएको छ। ओलीको उक्त अमर्यादित र अपमानजनक अभिव्यक्तिको विरोध गर्दै पार्टीभित्रका युवा तथा विद्यार्थी सङ्गठनले समेत कडा असन्तुष्टि जनाएका छन्। पार्टी निर्माणमा अहोरात्र खटिने निष्ठावान कार्यकर्ताको आत्मसम्मानमा चोट पुर्याएको भन्दै उनीहरूले ओलीले तत्काल अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने आवाज समेत उठाएका छन्। विभिन्न जिल्लामा रहेका एमालेका कार्यकर्ताहरूले पार्टीमा स्वेच्छाचारी शैली हाबी भएको भन्दै ओलीको अभिव्यक्तिप्रति तीव्र असन्तुष्टि प्रकट गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले धर्मको राजनीतिको सुरुवात गरेको भन्दै सर्वत्र आलोचना भएको छ।
नेपाली काङ्ग्रेसको देउवा पक्षीय भेलालाई सम्बोधन गर्दै पूर्व सभापति शेरबहादुर देउवाले आफू हिन्दू भएको स्पष्ट पार्दै हिन्दू राज्य स्थापनाका लागि लड्ने सङ्केत गरेका छन्। केही दिन अगाडि मात्र 5 महिना लामो विदेश बसाइपछि स्वदेश फर्किएका शेरबहादुर देउवाले अकस्मात हिन्दू धर्म र धर्मको विषय उठाउँदा राजनीति विरुद्ध तरङ्गित बनेको छ। त्यस्तै गोर्खा पुगेका गृहमन्त्री सुदन गुरुङले 4 महिनामै विकास निर्माणको काम खोजेपछि मतदाताहरूलाई भोट फिर्ता लिन आग्रह गरेका छन्। गृहमन्त्री सुदन गुरुङले भनेका छन्, कुनै पनि काम बन्नका लागि कमसेकम 1 देखि 1.5 वर्ष लाग्छ, तर निर्वाचनमा होमिएर गृहमन्त्री बनेको 6 महिना पनि नपुग्दै तपाईहरू नतिजा खोज्नुहुन्छ भने यो सम्भव छैन। यदि तपाईहरूलाई नतिजा चाहिएको छ भने 6 महिनामा नतिजा दिन सक्दिन, कृपया तपाईहरूले मलाई दिनुभएको भोट फिर्ता लिनुहोस्, सुदन गुरुङले भनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाहीले सङ्घीय व्यवस्थाका कारण देशलाई आर्थिक भार थपिएको बताएका छन्। सङ्घीयताका कारण देशको ढुकुटी रित्तिँदै गएकाले मुलुक झन गरिब बनेको ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। नेता ज्ञानेन्द्र शाहीले प्रादेशिक संरचनाको नाममा अरबौं रुपियाँ फजुल खर्च भइरहेको र त्यसले जनतामाथि ऋणको भार थुपरेको बताएका छन्। देशलाई टाट पल्टिनबाट जोगाउन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र सङ्घीयता खारेज गर्नुपर्ने समेत ज्ञानेन्द्र शाहीले माग गरेका छन्। त्यस्तै लामो समयदेखि बन्द रहेको गोरखकाली रबर उद्योग पुनः सञ्चालनमा ल्याउने सम्भावनाबारे अध्ययन सुरु भएको छ। गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य कविन्द्र बुर्लाकोटीको नेतृत्वमा विज्ञ सहितको टोलीले आज उद्योगको अध्ययन तथा स्थलगत भ्रमण गरेको हो। गोर्खा नगरपालिका 13 मा रहेको उद्योग सञ्चालनका लागि कानुनी र आर्थिक सम्भावनाको अध्ययन गर्न टोली पुगेको सांसद बुर्लाकोटीले बताएका छन्। उनका अनुसार अर्थ, उद्योग र कानुन मन्त्रालयका प्रतिनिधि सहित गरिएको भ्रमणपछि उद्योग पुनः सञ्चालनको सम्भावनाबारे छलफल गरिएको छ। सांसद बुर्लाकोटीले उद्योग सञ्चालनका लागि छिट्टै आर्थिक प्रस्ताव समेत तयार गर्ने जानकारी दिएका छन्। गोरखकाली रबर उद्योग 2041 साल जेठ 30 गते चीन सरकारको सहयोगमा स्थापना गरिएको थियो। यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व परिवर्तनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिएका छन्। निर्वाचनमा पराजित भएपछि पहिलो पटक झापा पुगेका ओलीले विभिन्न समारोहमा आफ्नो सम्बोधन राख्दै नेतृत्व परिवर्तन गर्न खोज्नेहरूलाई आवाराको संज्ञा दिएका हुन्। पार्टीभित्र र बाहिरबाट पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठ्न थालेपछि ओलीले कडा शब्दमा निन्दा गरेका छन्। ओलीले पार्टीमा अनुशासनहीनता बढाएर व्यक्तित्व र नेतृत्व परिवर्तनको कुरा उठाउनेहरूलाई सोझै आवाराको संज्ञा दिएका हुन्। ओलीले एमाले सुदृढ र एकढिक्का रहेको दावी गर्दै अराजक तत्त्वहरूले पार्टी कमजोर बनाउन यस्तो भ्रम फैलाएको बताएका छन्। सोही समारोहबाट सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन शाहलाई भोट हाल्नेहरूप्रति समेत कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, बालेनलाई भोट हाल्नेहरू बुद्धि नभएका हुन्। सञ्जालको पछाडि लागेर बालेनलाई भोट हाले आज देशको हविगत यस्तो भएको छ, ओलीले भनेका छन्। विशेष गरी पछिल्लो समय देशमा देखिएको ग्यासको समस्याप्रति इङ्गित गर्दै ओलीले यस्तो व्यङ्ग्य गरेका हुन्। आफूले घर घरमा ग्यासको पाइप ल्याइदिने वचनबद्धता दिँदा समेत जनताले साथ नदिएको ओलीले बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा भइरहेका पछिल्ला असन्तोष र आन्दोलनको काँधमा चढेर केही परिवर्तन विरोधी शक्तिहरूले देशलाई पुनः अँध्यारो युगमा पुर्याउन खोजेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक विचार गोष्ठीमा बोल्दै भट्टराईले वर्तमान राजनीति अवस्था व्यवस्थामाथि खतरा र सडकमा सलबलाएका राजतन्त्रवादीहरूप्रति कडा प्रहार गरेका हुन्। उनले जनताको लामो बलिदानी र सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने गरी षड्यन्त्र रचिएको दावी गरेका छन्।